ओम नमः शिवाय। हामी ध्यान र चिन्तनलाई बताउने क्रममा छौँ र अहिलेको यो भागाभागको जिन्दगीमा आफ्नो मानसिक स्वास्थ्यलाई, मेन्टल हेल्थलाई कसरी कायम गर्ने, विशेष गरी हामीसँग उचित स्थान हुँदैन, उचित वातावरण हुँदैन, हामी घर छोडेर टाढा पुगेका हुन्छौँ, जहाँ आफ्नो घरमा जस्तो तुलसी, पानी, स्नान गर्ने सबै कुरा हुँदैन नि त। यहाँ जहाँ म आफै कुरा गर्दैछु, म विदेशमा छु, त्यहाँ मैले भनेको सबै कुराहरू त्यहाँ सम्भव छैन। त जहाँ जे चिज छ त्यसैलाई उपयोग गरेर कसरी फेरि आफ्नो ध्यानलाई चाहिँ अगाडि बढाउने, यो हिसाबले मैले समय र परिस्थिति सुहाउँदो कसरी गर्ने यस सम्बन्धमा विगतका श्रृङ्खलाहरू तपाईँले हेर्नुभयो भने स्पष्ट हुँदै जानेछ। र आज म फेरि ध्यानमा बस्ने, योभन्दा अगाडि मैले ध्यान कसरी गर्ने श्रृङ्खलाहरू हेर्नुहोस्, त्यसभन्दा अगाडिको श्रृङ्खला हेर्नुहोस्। अब मेरा प्रवचनहरूलाई पनि छोटो छोटो क्लिपहरू छ, सबै राम्रोसँग हेर्नुहोस्। र आज म फेरि ध्यान बस्दाखेरि ध्यान सम्बन्धी ध्यानलाई हेर्ने समाजको दृष्टिकोण, ध्यान सामान्य परिभाषा हेरौँ न। ध्यान भने के हो? ए ध्यान दिएर हेर बाबु, ध्यान दिएर पढ, होइन भनिन्छ नि हामीले, बाबु ध्यान दिएर पढ, नानी ध्यान दिएर हेर्नुहोस् होला भन्छौँ नि। ध्यान भनेको एकत्रित, कुनै विषयमा एकत्रित हुने कुरा हो। एकदम सजिलो परिभाषा है। मैले तपाईँलाई एकदम कम्प्लिकेटेड यसमा शास्त्रको श्लोक ल्याएर यो ल्याएर भन्नुभन्दा हामी साधारण नेपाली भाषामा यसरी बुझ्नुहोस्, ध्यान भनेको कुनै विषयमा एकत्रित हुने विषय हो, कला होइन, यो कला होइन, यो विषय हो। अब केमा चाहिँ हुने थियो एकत्रित त भन्ने कुराको लागि तपाईँ ध्यानको अहिलेको प्रक्रियाबाट तपाईँ आँखा चिम्लेको अवस्थामा हुनुहुन्छ। तपाईँको मनमा एकैचोटि तपाईँले त्यो उज्यालो प्रकाश त्राटकबाट हेरेर अथवा चाहिँ सिधै देख्न सकिने कुराहरू त्यहाँ पुग्न सकिन्न, त्यसको लागि केही समय लाग्छ। पहिला मनमा आएका यी खुल्दुलीहरूलाई नै एउटा समयसम्म त्यो आउँछ। यहाँ हुनुहुन्छ साथीहरू होइन, आफूलाई गुरु भन्नेहरू हुनुहुन्छ, उहाँहरू 10 दिनको 5 दिनको त्यो प्याकेट चाउचाउ जस्तो भनौँ न होइन, शिविर, यो शिविरमा हुने कुरा होइन, यसको लागि लामो प्रयास चाहिन्छ। हाम्रो चलनमा छ नि गायत्री मन्त्र, आज थोरै कुरा गरौँ है। जनै यस्तो जनै दिएपछि हामीहरूलाई एउटा मन्त्र दिइन्छ नि, गायत्री मन्त्र। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र दिइन्छ। यो मन्त्रको अर्थ के हो, किन दिएको थाहा छैन। व्रतबन्ध गर्ने भनेर दिइन्छ। व्रतबन्ध गरेर अब त्यो त्यहाँ भोज भतेर गरेर कसले कता के गिफ्ट दिने, ल भिक्षा दिने भनेको छ। त्यो त कला, त्यो ग्ल्यामरस पर्व जस्तो पो छ। तर खास हामीहरू ब्रह्म बन्धनभित्र छौँ है भन्ने एउटा संस्कार दिने हो बच्चालाई। र जुन मन्त्र दिइन्छ त्यो मन्त्रले हामीहरू सबै तेजको ध्यान गर्नुपर्छ। हामीहरू सबै तेजको सन्तान हौँ। भूर्भुवस्व तत्सवितुर्वरेण्यम भनेर तेजलाई चाहिँ प्रार्थना गर्न भनिएको विषय त्यसमा रहेको छ। त्यो हामीले त्यति ध्यान दिएका हुँदैनौँ र त्यो मन्त्र हामीले बारम्बार बिहान पनि खाना खानु पूर्व हैन, त्यो जनै जनै मन्तरिस बाबु भनेको हुन्छ गाउँघरतिर। तपाईँहरूलाई कतिको याद छ? म त गाउँघरतिर को मान्छे परेँ, मलाई त याद छ है। कति अब हाम्रा नयाँ आधुनिक भाइ बहिनीहरूलाई थाहा हुँदैन होइन, तर खास त्यहाँ भन्न खोजेको कुरो के हो भने ब्रह्मबन्धन एउटा मन्त्र साधनाको लागि चाहिँ त्यो एउटा अभ्यासको लागि दिएको हो। तर हामी व्रतबन्ध गरिस् गरेँ, आज गरियो भोलि पार्टी गरियो सिद्धियो। त्यो के मन्त्र हो, किन जप गर्नु पर्या हो होइन, यो हामीलाई केही पनि हामीले वास्ता गरेका हुँदैनौँ, ध्यान दिएका हुँदैनौँ। तर त्यसो होइन। मैले अहिले यो प्रसङ्ग किन ल्याएको भने तपाईँ ध्यान गर्नुहुन्छ भने तपाईँले म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, मैले कसको ध्यान गर्ने, किन ध्यान गर्ने, मोक्ष के हो, सुख के हो, पुण्य के हो, पाप के हो, मेरो कर्तव्य के हो, मातापिता को हुन्, ब्रह्मा विष्णु शिव को हुन्, यस्ता प्रश्नहरूको पनि तपाईँले दिनमा कम्तीमा 10 मिनट 15 मिनट यो विषयमा दिनुपर्छ कम्तीमा। अब यही विषय नै तपाईँले आफ्नो 24 घन्टाकै यही बनाउनुहुन्छ भने फेरि छुट्टै कुरा भयो, नभए त्यसैको लागि नै हामीलाई गुरु पुरोहितहरूले व्रतबन्ध भनेर गायत्री मन्त्रसहित तेजको ध्यान गर है बाबु नानी भनेर कम्तीमा बिहान बेलुका खाना खानु पूर्व थोरै 10 मिनट 15 मिनट भए पनि त्यहाँ सूर्यलाई नमस्कार गरेर तेजको ध्यान गर्ने त्यो हिसाबले राखिएको विषय हो। हामीले यो यसकारण एकैचोटि हामीले यो अन्धविश्वास झुटो भनेर भन्नु पूर्व त्यसको पछाडिको विज्ञान सम्मत के छ भन्ने पनि खोज्नुपर्छ। यसरी कुनै पनि संस्कारलाई, संस्कृतिलाई, संस्कारलाई नजानिकन नबुझिकन त्यसै तिरस्कार भावले हेर्नु हुँदैन। मैले आज थोरै आफ्ना संस्कार र संस्कृतिका असल पक्षहरूलाई बुझ्दै जानुपर्छ है भन्ने हिसाबले थोरै कुरा गरेँ। यो किन पनि आवश्यक छ भने तपाईँ ध्यानमा जाँदै हुनुहुन्छ भने तपाईँले थोरै आत्मशुद्धि या शारीरिक मानसिक शुद्धिको लागि जस्तै ओमकार ध्वनि लगाइयो, त्यसपछि जुन क्रियालाई तलमाथि गरियो नि, त्यहाँ यो कतै न कतै यो कुराहरूको सम्पर्क जोड्यो। अब जसलाई थाहा छैन उहाँलाई त्यो कुरो पनि बुझ्नुहोस् भनेर अरू अरू शास्त्र ग्रन्थहरू पुस्तकहरू हेर्नुपर्ने हुनसक्छ। त्यो हेर्नुपर्ने हेर्ने होइन, भ्याइँदैन भने सोध्ने होइन, तर सरल हुने। अध्यात्म, ध्यान, ज्ञान भनेको विषय जटिल हुने होइन है, यो एकदम सरलभन्दा सरल पार्ने विषय हो, सरलबाट जानुपर्ने विषय हो यो। हेर्नुहोस्, यो कम्प्लेक्स एकदम भाषाको जटिलता देखाएर विद्वत्ता देखाएर जाने विषय त्यही हिसाबले होला, त्यो पनि एउटा प्रतिस्पर्धामा जाँदाखेरि त्यो पनि होला, तर सामान्यतः ज्ञान भन्ने विषय सरल हुन्छ, सहज हुन्छ। यो कुरालाई आत्मसात गरौँ। म तपाईँहरूलाई बिस्तारै बिस्तारै अरू पक्षहरूमा पनि बताउँदै जानेछु। आजलाई ध्यानभित्रका यी विविध विषयलाई कसरी समेट्ने भन्ने कुरा गर्दै तपाईँहरूको आध्यात्मिक उन्नति होस् भन्ने कामना गर्दै बिदा हुन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।